दर्शकहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। साङ्लो सिनेमाको मेरो चरीले काफल टिप्यो बोलको गीतलाई उहाँहरूले एकदम रुचाइदिनु भएको छ। साङ्लोमा चाहिँ एकदम सशक्त एक्सन छ।
भनिसकेपछि यो यङ देखिनको लागि कसरत थियो केही के हो यसको राज चाहिँ?
यङ देखिनुको लागि अब कसरत गरेर कहाँ यङ हुन्छ, म यङै हो के।
प्रतीक्षा बिराज दाइको एक्सनको र चाहिँ ट्रेलरको धेरै छ, कहिलेसम्म आउँछ होला ट्रेलर, दर्शकले कहिले हेर्नु? आशा अभिलाषा कस्तो छ, अलिकति डर अथवा चाहिँ अरू केही अपेक्षा? साङ्लो कति बजेटको चलचित्र होला? बिराज भट्ट भोजराज भट्ट हो र धनगढीको डन हो भन्ने हामीलाई चाहिँ सानैदेखि चाहिँ सुन्दै आएको थियौँ क्या। हजुरले पनि कता कता फिल्ममा भोजराज भट्ट भनेर पुरा त्यहाँ चाहिँ डायलगबाजी पनि गर्नुभएको छ। हजुर डन हो?
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। तपाईँहरूकै प्रिय चर्चित नायक बिराज भट्ट आजको अतिथिको रूपमा हाम्रो यो बसाइमा हुनुहुन्छ। पक्कै पनि पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। चर्चित एक्सन स्टार बिराज भट्ट जो आफ्नो नयाँ चलचित्रको साथमा तपाईँमा आज आउँदै हुनुहुन्छ, तपाईँहरूको माया, साथ र सहयोगको अपेक्षा गर्दै माघ 24 गतेदेखि नेपाली चलचित्र जसले सामाजिक कथावस्तु बोकेको छ चलचित्र साङ्लो प्रदर्शनमा आउँदैछ। बिराज भट्ट यति बेला चलचित्रकै मेकिङमा व्यस्त हुनुहुन्छ। पछिल्लो समय पोस्ट प्रोडक्सनको काम भइरहेको छ। दाइलाई स्वागत छ।
धन्यवाद।
बिराज दाई, अब चलचित्रको निर्देशक भइसकेपछि क्याप्टेनले गर्नुपर्ने भूमिका ठुलो रहन्छ, तसर्थ एउटा कलाकार भन्दा पनि चाहिँ अलग पाटोमा अलग ढङ्गले र चाहिँ अत्याधिक बिजी भइरहेको मैले भान गरेको छु।
कलाकार भइसकेर निर्देशन गर्दाखेरि केही कुराहरू सहज हुँदो रहेछ, अनुभवको कुराहरू धेरै सजिलो हुँदो रहेछ। टिमलाई काम गर्नको लागि सिकाउने, जस्तो कलाकारहरूलाई उनीहरूको क्यारेक्टरलाई डिस्क्राइब गर्ने, यो चिजमा चाहिँ सजिलो हुँदो रहेछ। तर पहिला आफू एउटा कलाकार भइसकेपछि अब सबैसँग हरेक कुराहरू ब्रिफ गर्दाखेरि त्यो चाहिँ गाह्रो पनि हुँदो रहेछ।
चलचित्र मेकिङको अझै गहिराई बुझिँदै छ भनौँ निर्देशकको हिसाबले।
पक्कै पनि अब हामीले मैले चाहिँ सिनेमा निर्माण गरेको थिएन होइन। निर्माण गर्ने क्रममा के कस्ता चिजहरू हुन्छन्, सिनेमा निर्माण गर्न कति गाह्रो छ भनौँ न, पहिलो सिनेमा भएपछि अभियसली पनि मैले यसबाट चाहिँ नि धेरै कुराहरूको अनुभव बटुलेको छु, धेरै कुराहरू सिकेको छु। अब अर्को सिनेमालाई काम गर्दाखेरि मलाई योभन्दा चाहिँ सहज हुन्छ।
माघ 24 चलचित्रको प्रदर्शन मिति तोकिएको छ। यति बेला के काम भइरहेको छ पोस्टमा?
पोस्टमा अब हाम्रो ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ र एनिमेसनको काम पनि झन्डै झन्डै अब अन्तिम चरणमा छ, डबिङ भइसक्यो। त्यही हो अहिले चाहिँ।
चलचित्रको गीत चैरले काफल टिप्यो गीत चर्चामा छ, त्यसको लागि चाहिँ हजुरलाई शुभकामना पनि। गीतले अत्याधिक दर्शकहरूको माया साथ पाएको छ र गीतको हरेक पक्षको चाहिँ तारिफ भइरहेको छ। गीतको प्रतिक्रिया कसरी पाइरहनु भएको छ?
गीतको एकदमै राम्रो। दर्शकहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। साङ्लो सिनेमाको मेरो चरीले काफल टिप्यो बोलको गीतलाई उहाँहरूले एकदम रुचाइदिनु भएको छ। गीत चर्चामा छ, अझ हिट भइसक्यो भनौँ। र त्यसमा मैले पाएको लाइकहरू, कमेन्टहरू एकदमै पोजिटिभ छ, जसले गर्दाखेरि मैले एउटा चाहिँ मलाई अझ हौसला आएको छ।
बिराज भट्टलाई आफ्नो मनमुटुको ढुकढुकीमा सजाउने, एक त भनौँ बच्चा बच्चाले चिन्ने एउटा अहिलेको परिप्रेक्ष्यमा कलाकार भनेको चाहिँ कला फ्यामिलीको एउटा सदस्यले चिन्छ, त्यसपछि अर्को सदस्य चिन्छ, एउटा मासले चिन्ने अनि त्यसपछि परिवारका सबै सदस्यले चिन्ने नायक बिराज भट्ट हुनुहुन्छ र चाहिँ उहाँले निर्देशन गरेको चलचित्र, निर्माण गरेको चलचित्र माघ 24 मा आउँदैछ भनेपछि जनतालाई, दर्शकहरूलाई पनि चाहिँ धेरै प्रतीक्षा छ यो चलचित्रलाई लिएर। साङ्लोमा के कुरा देख्न पाइन्छ होला?
साङ्लो एउटा रमाइलो चलचित्र हो। मैले चाहिँ नि सिनेमा हेरुन्जेलसम्म दर्शकहरूलाई बोर नहुने मसालाहरू हैन ले बुनेको चलचित्र हो। सिनेमा हेरेपछि केही म्यासेज पनि यसले दिन्छ र त्यो सँगसँगै तपाईँलाई चाहिँ सिनेमामा बोर हुन दिँदैन। एकदम रमाइलो चलचित्र छ। सिनेमामा तपाईँ हाँस्नुहुन्छ, रुनुहुन्छ, त्यसै गरेर राम्रो गानाहरू, राम्रो नृत्यहरू र एक्सन जुन पार्टको लागि मलाई दर्शकहरूले रुचाएका थिए त्यो पार्ट पनि साङ्लोमा चाहिँ एकदम सशक्त एक्सन छ।
जस्तो गीत आइसक्यो, गीतमा तपाईँ झनै यङ देखिरहनु भएको छ, डान्स पनि एकदमै पर्फेक्ट डान्स छ अगाडिको जस्तै अहिले पनि। भनिसकेपछि यो यङ देखिनको लागि कसरत थियो केही अथवा छ अहिले पनि त्यस्तै हुनुहुन्छ? हुनलाई त गीतमा अझै यङ भइरहनु भएको छ, के हो यसको राज चाहिँ?
यङ देखिनुको लागि अब कसरत गरेर कहाँ यङ हुन्छ, म यङै हो के।
किनकि भएसी मात्रै यङ देखिन्छ होइन, यङ भएसी।
त्यसले गर्दाखेरि अलिकति मेहनत थियो सिनेमाको लागि, आफ्नो लेभलबाट गर्ने हार्डवर्क चाहिँ मैले गरेको छु, जुन सिनेमाको लागि अति आवश्यक पनि थियो। त्यो अहिले गीतमा अथवा त्यो गीतको पछाडि आउने सानो एउटा सर्ट मैले एउटा बडीलाई, आफ्नो बडीलाई चाहिँ नि बियर बडीमा त्यो एक्सपोज गरेको छ होइन, त्यसले त्यो चिज देखाउँछ। मैले त्यसमा चाहिँ नि मेहनत गरेको छु। अझै धेरै कुराहरू छ सिनेमाभित्र, यो त अब एउटा गाना मात्रै हो। यसपछि जुन प्रकारले अब हामी यसको ट्रेलर आउँछ है, त्यसमा चाहिँ सिनेमाको धेरै चिजहरू देखिन्छ, दर्शकहरूले धेरै चिजहरू हेर्न पाउनुहुनेछ ट्रेलरबाट चाहिँ।
प्रतीक्षा बिराज दाइको एक्सनको र चाहिँ ट्रेलरको धेरै छ, कहिलेसम्म आउँछ होला ट्रेलर, दर्शकले कहिले हेर्न पाउनुहुन्छ?
म एकदम यसको तयारीमै छु। ठ्याक्कै अब कोसिस छ मेरो यो महिनाको अन्तिम अन्तिमतिरसम्म दर्शक सामु यो यसको ट्रेलर, साङ्लो फिल्मको ट्रेलर निकाल्ने। मेरो ट्रेलरको कटिङ पनि भइराखेको छ।
हामीले के के प्रचार सामग्रीहरू दिन्छौँ होला दाइ यो फिल्म रिलिज पूर्व? गीतहरू तपाईँको चलचित्रमा कति छन् र चाहिँ अडियन्सलाई हलसम्म तान्नका लागि दिने प्रचार सामग्रीहरू के के हुन्छन्? ट्रेलर, गीत एउटा रिलिज भइसकेको छ, अब ट्रेलरको पालो, त्यसपछि के हुन्छ?
सबभन्दा त हामीले प्रचार सामग्री दिनुभन्दा पनि हामीले दिएको चिज, पहिलो चिज दर्शकहरूले मन परायो कि मन पराएन होइन, First impression is last impression भन्छ होइन। त्यसले गर्दाखेरि जुन मैले प्रचारको रूपमा सबैभन्दा पहिला गीत फालेँ, त्यो गीत मेरो लागि चल्नु बहुत जरुरी थियो, दर्शकहरूले त्यसलाई रुचाइदिनु बहुत जरुरी थियो। त्यसमा चाहिँ म सफल भएँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ नि आशा अझ बढेको छ। मेरो ट्रेलरबाट पनि दर्शकहरूले त्यसलाई अझ राम्रो प्रतिक्रिया, राम्रो भ्युजहरू, राम्रो पब्लिसिटी हुन्छ भन्ने। र हामीले प्रचार सामग्री धेरै फाल्नुभन्दा पनि हामीले फालेको चिज दर्शकहरूले मन पराएको छ कि छैन त्यो इम्पोर्टेन्ट हो मेरो लागि होइन। त्यसले गर्दाखेरि गानाबाट यसको सुरुवात भइसक्यो र पक्कै पनि अब विभिन्न किसिमले हामी जान्छौँ प्रचार प्रसारको लागि होइन। अल नेपाल म थिएटरमा पनि भिजिट गर्छु, काठमाडौँदेखि लिएर अल नेपाल गर्छु र हाम्रो अब थिएटरहरूमा पनि उहाँहरूले जो थिएटरमा बसेर दर्शकहरूले जुन सिनेमा हेर्नुहुन्छ, हाम्रो सिनेमाभन्दा पहिलादेखि नै थिएटरमा पनि हाम्रो ट्रेलरहरू आउने प्रक्रिया, त्यसै गरेर हाम्रो अनलाइन मिडियाहरूदेखि लिएर पत्रकार साथीभाइहरूदेखि लिएर अनि जति पनि टेलिभिजनहरू छ त्यो सबैमा हामी यसलाई चाहिँ नि व्यापक रूपमा पब्लिसिटीमा जान्छौँ।
अब तपाईँले आफ्नो कमब्याक चलचित्र र चाहिँ एउटा निर्देशकीय डेब्यू चलचित्र भनेपछि आशा अभिलाषा कस्तो छ? अलिकति डर अथवा चाहिँ अरू केही अपेक्षा?
डरभन्दा पनि अब प्रेसर बढी छ कामको होइन। डर त मलाई साँच्चै भन्ने हो भने सिनेमा मैले राम्रो बनाएको छु, म सिनेमाप्रति एकदमै कन्फिडेन्ट छु होइन। किनभने जसरी गाना आयो, गानालाई रुचाइयो, त्यो गाना पनि एउटा सिनेमाको एउटा पार्ट हो होइन। अब त्यो गाना छोडेर सिनेमा आफैमा एकदमै उत्कृष्ट सिनेमा बनेको छ मैले हेर्दाखेरि, मलाई लागेको चिजहरू होइन।
र अब यसको एक्चुअल जुन जजमेन्ट छ त्यो हाम्रो दर्शकहरूले माघ 24बाट गरिहाल्नुहुन्छ होइन। तर पनि सिनेमा राम्रो बनेको छ। मैले बनाउने चिजमा कुनै प्रकारले पनि कमी कमजोरीहरू छोडेको छैन। आफूलाई कलाकारको रूपमा पनि एकदमै मेहनत गरेर प्रस्तुत गरेको छु र डिरेक्टरको रूपमा पनि मैले सम्पूर्ण सिनेमालाई, सम्पूर्ण टिमलाई, सम्पूर्ण कलाकारहरूलाई त्यतिकै आफ्नो जुन प्रकारले डिरेक्सन मैले गर्नुपर्ने थियो त्यसमा पनि मैले कमी कमजोरीहरू छोडेको छैन। र निर्माता पनि आफै भइसकेकोले गर्दाखेरि निर्माणमा पनि जुन प्रकारले एउटा कमजोरी हुन्छ, कम्प्रोमाइज गर्ने हुन्छ, त्यो मैले गरेको छैन। एउटा नेपाली सिनेमाले खोजेको कुराहरू, कन्टेन्टहरू, प्रक्सहरू, लोकेसनहरू, त्यो सबै कुराहरू चाहिँ मैले साङ्लोमा दिएको छु।
अब निर्माताको हिसाबलाई पनि चाहिँ दाइलाई यो प्रश्न सोद्धा चाहिँ अनुपयुक्त नहोला कि साङ्लो कति बजेटको चलचित्र होला?
साङ्लो अब अहिले हाम्रो पब्लिसिटी सबै गर्दाखेरि अब यो जान्छ लगभग 2को हाराहारीमा छुन्छ होला।
अब केही रमाइलो कुरा गर्छु जुन हामीले सानैदेखि चाहिँ बिराज दाईको बारेमा सुन्दै आइरहेका थियौँ, जुन रोचक पनि लाग्न सक्छ मेरा यी प्रश्नहरू दाईलाई। बिराज भट्ट भोजराज भट्ट हो र धनगढीको डन हो भन्ने हामीलाई चाहिँ सानैदेखि चाहिँ सुन्दै आएको थियौँ क्या। हजुरले पनि कता कता फिल्ममा भोजराज भट्ट भनेर पुरा त्यहाँ चाहिँ डायलगबाजी पनि गर्नुभएको छ। हजुर डन हो?
कहाँ ल्यायो फेरि तिमीले?
रमाइलोमा आएँ म।
मैले आजसम्म यो कुराहरूलाई साँच्चै भन्ने हो भने एकदमै
यो दर्शकको चाहना हुनसक्छ सुन्नु,
यो के हो भनेर मैले अझै पनि खुलाएको छैन होइन। सामान्य रूपमा मान्छेले के चाहिँ बुझेको छ भने अब डन हो, बलियो मान्छे हो, झगडा गर्थ्यो या त्यसरी पनि बुझेको हुनसक्छ होइन। अथवा मैले भनेको पनि छु होइन कि फटाहरू, गुन्डाहरू त्यस्तो खालको मान्छेहरूले मेरो हातबाट कुटाइ पनि खान्थे होइन, कुटाइ खाएको पनि थियो।
लाई तहलाउनुहुन्थ्यो
अन्याय र अत्याचार भएको ठाउँमा मैले चाहिँ नि आवाज उठाउने गर्थेँ, कसैको लागि पनि म अगाडि बढ्थेँ होइन। तर त्यो सँगसँगै मैले यो त्यो बेलामा धेरै यस्ता राम्रा कामहरू पनि गरेको छु होइन। कसैलाई पनि कुनै पनि प्रकारको पिर मार्का पर्दाखेरि म कहाँ आउँथेँ कि होइन। त्यस्तो छ, त्यस्तो धेरै घटनाहरू छन्।
भनेपछि तपाईँ फिल्ममा जस्तो क्यारेक्टर एउटा चाहिँ हुन्छ नि, अन्याय अत्याचार पर्दाखेरि आउने नायक कहाँ आउनुहुन्छ अरू, त्यसै गरी चाहिँ रियल लाइफमा पनि तपाईँ भन
अभियसली पनि हो, रियल लाइफमा त्यही थियो मेरो होइन। मैले त्यसरी नै गर्थेँ, त्यसको छुट्टै प्रकारको आनन्द आज पनि मैले त्यो दिनलाई सम्झिने हो भने मलाई यो सिनेमाभित्रको बिराज भट्टभन्दा धेरै ठुलो मान्छे त्यो बेलाको भोजराज भट्ट लाग्छ क्या। आज त म स्क्रिनमा डुप्लिकेट फाइट गर्छु होइन, सहयोग पनि मेरो डुप्लिकेट हुन्छ होइन, फेक हामी गर्छौँ नि आजको दिनमा त होइन, एउटा चाहिँ नि कथामा गर्छु। तर त्यहाँ त्यो बेलामा साँच्चीकै कसै गरिब घरहरूको लागि लडेको छु म। एकचोटि एउटा महिला केटीको लागि पनि एउटा केटीलाई चाहिँ नि बिहा गर्ने भनेर लगभग कन्फर्म भइसकेपछि एङ्गेजमेन्ट भएर सबै एउटा रिलेसनमा बसिसकेपछि त्यो केटाले छोड्दाखेरि मलाई फोन आएको थियो। पहिला त मैले बुझिनँ किन बोलायो भनेर, पछि म जाँदाखेरि त्यो केटीको आमाले चाहिँ मलाई यस्तो यस्तो भएको छ, मेरो छोरीसँग यसरी चाहिँ नि रिलेसनमा उहाँ बस्नु भएको छ, घरमै बस्नुहुन्छ, बिहेको कुरा सबै फाइनल भइसक्यो तर अहिले बिहे गर्दैन भनेर भनेपछि त्यसपछि मैले त्यो मान्छेलाई भेट्न गएको थिएँ। गएपछि मैले सोधेँ उहाँ यहीँभित्र बस्नुहुन्छ भनेपछि मलाई देखेपछि मान्छे चाहिँ अलिकति यो त्यत्तिकै आउँदैन है, किन कुनै न कुनै म्याटर लिएर आउँछ चाहिँ भन्थेँ क्या। अनि भनेपछि मैले उहाँको फलानु केटीसँग यो यस्तो यस्तो रहेछ होइन, रिलेसनमा हुनुहुँदो रहेछ, अहिले चाहिँ बिहे गर्दैन भन्दै हुनुहुन्छ, के हो भनेपछि उहाँको नजिकको मान्छेले त्यो केटी को हो भने मैले त्यो केटी मेरो बहिनी हो यति मात्रै भनेको। अहिले 4वटा बच्चा छ। यस्तो घटनाहरू धेरै छ त्यहाँ।
धेरै छ फिल्म लाइनमा आउनु पूर्वको
यो चिजहरू मैले वास्तवमा यस यो सिनेमामा आउनुभन्दा पहिलाको कुराहरू, यस्तो कुराहरू छन्, धेरै छन्। त्यो
अब तपाईँबाट डराउनेहरूले तपाईँलाई डन पनि भने होला होइन, त्यसर्थ हामीले यसरी बुझ्यौँ।
अभियसली पनि यदि तपाईँ फटा हुनुहुन्छ होइन, तपाईँ गुन्डागर्दी गर्नुहुन्छ, मान्छेलाई लुट्नुहुन्छ, पैसाको लागि चाहिँ नि फाइट गर्नुहुन्छ र त्यस्तो मान्छे तपाईँसँग अन्यायमा परेको कुनै एउटा सर्वसाधारण मान्छे मकहाँ आएर मैले तपाईँको ग्रुपसँग फाइट गर्दाखेरि उनीहरूले मलाई पनि गुन्डा भन्ने होला कि। तर बिराज भट्ट कहिले पनि गुन्डा थिएन, कहिले पनि थिएन। मैले चाहिँ नि त्यो बेलामा गरेको काम मैले भने आज सिनेमामा कलाकार भएर मैले त्यो दुइटैलाई तुलना गर्ने हो भने त्यो बेलाको काम साँच्चीकै बडा रियल थियो, राम्रो थियो र त्यसलाई सम्झिँदाखेरि आज मलाई रमाइलो पनि लाग्छ।
मुखले बढी सम्झाउनुहुन्थ्यो कि हातले?
मुखले पनि सम्झिन्थेँ होइन, डाइलग त अलिकति जोरले बोल्ने मान्छे हो म पहिलादेखि, जोरले करायो भने अब उस्तै पऱ्यो भने ठुल्ठुलो ग्रुप त त्यो तर्सेर पनि भाग्थ्यो। अब धेरै ठाउँमा हातले पनि सम्झाउनु पर्ने स्थिति आउँथ्यो होइन, हातले पनि धेरैलाई सम्झाइयो होइन। तर फटा मान्छेहरू, बेइमान मान्छेहरू होइन, त्यस्ता मान्छेहरूलाई, गुन्डागिर्दी गर्ने मान्छेहरू, मान्छेलाई लुट्ने मान्छेहरू, गरिबलाई थिचोमिचो गर्ने मान्छेहरू, अन्याय गर्ने मान्छेहरू, त्यस्तोको विरुद्धमा मात्रै म आवाज उठाउँथेँ। र मलाई त्यस्तै मान्छेहरू जसले आएर पनि मलाई भन्थ्यो मलाई यस्तो भयो, मैले उसलाई पहिल्यै क्लियर के गर्थेँ भने तिम्रो गल्ती त छैन, तिमीले कुनै मिस्टेक गरेको त छैनौ, तिम्रो गल्ती छैन भने म होइन, तिनीहरू कहाँ छन् म तिनीहरूलाई तह लाउँछु, यदि तिमीले गल्ती गरेको छौ भने तिमी फेरि तिनीहरूको अगाडि कुटाइ खान्छौ भनेर। किनभने म अन्याय गर्ने मान्छेलाई सपोर्ट गर्दिनँ थिएँ, मेरो आफ्नै मान्छे भए पनि म उसले अन्याय गरेको छ भने म सपोर्ट गर्दिनँ थिएँ कहिले पनि, मैले त्यसरी गरिनँ पनि।
अब यो इन्टरभ्यू पछि क्लियर भयो होला दर्शकहरूलाई पनि कि
यो चिज चाहिँ मैले वास्तवमा अहिलेसम्म भनेको थिएन, किनभने मलाई त्यो अब त्यति डिटेलमा जान मन पर्दैन थियो होइन। डन डन मात्रै भनेर भन्छ जहिले पनि मलाई होइन मान्छेहरूले, तर वास्तवमा बडा त्यो प्रकारको दिनचर्या थियो त्यो बेला मेरो।
एकदम एकदम दाइलाई सम्मान छ। जस्तो गीत चर्चामा रहिरहँदा गीतको कुरा गरौँ, नवनायिका सिनेमा क्षेत्रमा डेब्यू गराउनु भएको छ तपाईँले यस चलचित्रबाट निकिता चाण्डक, जसको गीतबाट धेरै प्रशंसा भएको छ है। मिस नेपालको उपाधि जितेर चाहिँ चर्चा परिचर्चा कमाइसक्नु भयो कि निकिताजीको यो एक्सप्रेसनको सबै नृत्यको सबै कुराको तारिफ भएको छ। स्पेसली जोडी बाँधिरहँदाखेरि तपाईँले निकिताजीलाई के बुझ्नुभयो?
मैले अब सर्वप्रथम त निकिताजीलाई साइन गर्दाखेरि नै मलाई थाहा थियो, उहाँसँग कुरा गर्दाखेरि नै मलाई थाहा थियो उसले राम्रो काम गर्न सक्छ, मेरो सिनेमाको क्यारेक्टरमा उहाँ फिट हुनुहुन्छ। त्यो चाहिँ नि मैले उहाँलाई बुझेरै लिएको हो होइन। म आफू पनि कन्फिडेन्ट थिएँ ऊबाट मैले राम्रो काम लिन सक्छु र स्क्रिनमा उसको लुक राम्रो आउँछ, उसले काम गर्न सक्छ र मेरो क्यारेक्टरलाई एउटा जस्टिफाई पनि गर्छ भन्ने मलाई लागेको थियो। जुन अनुरूप मैले त्यो काम पनि पाएँ होइन, क्यारेक्टर पनि उहाँले राम्रोसँग गर्नुभएको छ। र अब काम गर्दै जाँदाखेरि उहाँलाई चाहिँ नि मैले आफूले पाएको चाहिँ सिरियस हुनुहुन्छ सिनेमाप्रति, काममा फोकस छ होइन, लगन छ, मेहनत छ, डेडिकेसन छ र सिनेमामा केही गरौँ भन्ने चाहना छ र एडजस्टेबल हुनुहुन्छ होइन, टिमसँग राम्रोसँग सहज तरिकाले मिक्सअप हुनुहुन्छ। त्यो चाहिँ नि उहाँ सरल रूपमा प्रस्तुत हुनुहुन्छ। काम गर्दाखेरि पनि उहाँसँग काम गर्दाखेरि गाह्रो छैन, अप्ठ्यारो छैन, सजिलो मान्छे हुनुहुन्छ।
अब गीत मेकिङका कुरा गरौँ, एकदमै खर्च पुर्याएर भएको छ गीत, कहीँ कहीँ कतै कमी कमजोरी छैन। चैरले काफल टिपेमा एकदमै कलरफुल सङ बनेको छ होइन। नर्मली नेपाली सङहरूमा कमै हुने कुरा टक्क तालको बिचमा धेरै कोरसहरूसँगै मेन एक्टर एक्ट्रेस चाहिँ कस्तीमा नाच्नु भएको छ होइन। त्यो गरिरहँदाखेरि गाह्रो अप्ठ्यारा र चाहिँ रमाइलो क्षणहरू गीत मेकिङमा के के थियो होला दाइ? जस्तो ठ्याक्क वनमा पछाडिपट्टि त्यो घरका साना साना झुप्राहरू होइन, ती मेकिङमा कति दिनमा खिचियो, के कस्ता रमाइला पक्ष थिए?
अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा हामीसँग त्यस्तो भनौँ न अब प्रक्सहरू हामीलाई सजिलोसँग उपलब्ध हुँदैन होइन। त्यसमाथि पनि धेरै टाढा पहाडमा गएर हामीले सुटिङ गरेका थियौँ होइन। त्यहाँ त त्यो चिजहरू सम्भव नै थिएन। त्यो कस्ती बनाउनुको लागि जुन प्रकारले मलाई चाहिँ नि त्यहाँ अब 100भन्दा बढी ड्रमहरू चाहिरहेको थियो, त्यसपछि तपाईँको प्लाई होइन, प्लाईहरू थियो, अनि त्यसपछि त्यसमा कार्पेटहरू, फुलहरू, त्यो थुप्रै चिजहरू छ जुन चिजलाई अब टाढाबाट ल्याउनु परेको थियो र त्यसलाई बनाउनु पनि अब त्यतिकै गाह्रो थियो, किनभने त्यो तलाउमा बनिरहेको बोट त होइन, हामीले नै बनाएको हो त्यो होइन, पैसा लगाएर मेहनत गरेर र एउटा आफैले नै एउटा भनौँ न एउटा डिजाइन गरेर त्यसलाई हामीले बनाएका थियौँ। त्यो बनाउने क्रममा चाहिँ नि सेट बनाउँदाखेरि सजिलो चाहिँ छैन, पक्कै पनि त्यो चिजहरू नै उपलब्ध हुँदैन। तपाईँसँग पैसा हुँदाखेरि पनि चिज उपलब्ध हुँदैन र त्यो चिजलाई तपाईँ टाढा टाढा त्यो प्रक्सरलाई टाढा टाढाबाट कलेक्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँको पैसा पनि बढी लाग्छ होइन, र खोजेको जस्तो सबै कुराहरू सजिलोसँग पाइँदैन। त्यसै गरेर यतापट्टिको अर्को ठाउँमा त्यो अब त्यो खरहरू त्यो बडा गाह्रो छ, त्यो खरहरू नै नपाउने, त्यो पहाडमा खरै अब धेरै खर चाहिने, खरै नपाउने होइन। पैसा तिर्छु भन्दाखेरि पनि त्यो सजिलोसँग उपलब्ध भइरहेको थिएन।
त्यस्तो धेरै प्रपर्टीहरू छ त्यसमा हैन, जुनलाई चाहिँ नि हामीलाई जुटाउनु चाहिँ गाह्रो चाहिँ भएको थियो। तर पनि त्यो चिजहरू आयो, दुःख सुख जसरी भए पनि हामीले काम गऱ्यौँ र काम गरिसकेपछि त्यसलाई चाहिँ नि अब एडिट हुँदाखेरि नै हेर्दाखेरि रमाइलो छ, कलरफुल बनेको छ गाना, मेकिङ वाइज कुनै प्रकारले कम्प्रोमाइज देखिएको छैन र आइरहेको गानाहरूभन्दा अलिकति नौलो प्रकारको प्रस्तुति पनि छ भन्ने लागेको थियो र अहिले आएर दर्शकले अब यो गीतलाई मन पनि पराइदिनु भयो। हाम्रो मेहनत कहीँ न कहीँ गएर सफल भएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।